असार मानो रोपेर मोरी फलाउने महिना। यति बेला धान रोपाईको चटारो हुनुपर्ने हो, तर मध्य असारसम्म पश्चिम तराईका प्राय खेतहरू बाँझै छन्। किसानको मनमा रोपाईको चटारो भन्दा खडेरीको पीडा छ। कञ्चनपुरको बेदकोट नगरपालिका 8की राधादेवी साउद दिनहुँ खानेपानीले धानको ब्याड बचाउने प्रयास गर्नुहुन्छ। उहाँलाई अहिले रोपाईको भन्दा धानको बेर्ना कसरी जोगाउने भन्ने चिन्ता ठूलो छ। यस्तै बेदकोट 7की विष्णा साउदको पीडा त झन फरक छ। दुई दुई पटक धानको ब्याड सुकेपछि उहाँ अहिले रोप्नका लागि अरूको ब्याड खोज्न बाध्य हुनुहुन्छ।
बिउ पनि सुकेर गइसक्यो, अब रोपाइ पानी पऱ्यो भने हुने हो, पानी नपऱ्यो भने गयो, भोकमरी हुन्छ। अब
दुबेन बीज जलिसक्यो, त्यो खाने पानीका धाराले दिने पानीको धेरै आवश्यकता हो कि पानी पाउँदैन, हम खानै नपाउना। तब यहाँ बी उपरलो उपरलो भन्नुभयो, तब यो बेन्नु ल झौलो भन्नुभयो उपाडे।
कञ्चनपुर सहित सुदूरपश्चिममा गत जेठ महिनादेखि वर्षा हुन सकेको छैन। मनसुन भित्रिन भइरहेको ढिलाइले किसान समस्यामा परेका छन्। खडेरीको मारले किसानले समयमै रोपाई गर्न सकिरहेका छैनन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार जिल्लामा हालसम्म 45% धान रोपाई सम्पन्न भएको छ। महाकाली सिंचाई तथा वैकल्पिक सिंचाईको सुविधा भएका क्षेत्रमा रोपाई भए पनि अधिकांश ठाउँमा खेतहरू अझै बाँझै छन्। लामो खडेरीका कारण किसानले राखेका धानका ब्याडहरू खेतमै छिप्पिएका छन्। कतिपय ठाउँमा त धानको ब्याड सुक्ने र रोपेका खेत चिरा पर्ने समस्या देखिन थालेको छ। कृषि ज्ञान केन्द्रले यस वर्ष खडेरीका कारण धानको उत्पादन घट्ने अनुमान गरेको छ। तर किसानको चिन्ता उत्पादन घट्नेमा मात्रै सीमित छैन। उनीहरूलाई अब पनि पानी नपरे खेतमा धान होइन निराशा फल्ने डर छ।
खरेडी पऱ्यो, अब यही बेला खान लाग्यो, कसै हुने अब यसोले नेल्दारे बी हुन्छ कि भनेर सुक्या हो, कसै रोप्नु कसै बस अब यो पुरा सुक्दैन, एक दुई दिन अरू घाम यसो लाग्यो भने।
किसानको यति बेला सबैभन्दा ठूलो भरोसा आकाश बनेको छ। यद्यपि मौसमविदले यसअघि नै यस वर्ष सरदरभन्दा कम वर्षा हुने पूर्वानुमान गरिसकेका छन्। त्यसैले किसानहरूले पनि बाली लगाउनु पूर्व मौसम सम्बन्धी जानकारी लिने र सोही अनुसारको बाली तथा समय व्यवस्थापन गर्न सके त्यसले यस्ता खालका समस्या न्यूनीकरणमा केही हदसम्म सहयोग गर्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।